पूर्व गृहमन्त्री रवि लामिछाने जुन नक्खु कारागारमा छन्, रविलाई नै निकालेर रवि लामिछाने त्यो ठाउँमा रहनुपर्छ भन्ने जनमानसमा आवाज उठ्न थालिसक्यो।
मैले फेरि एउटा कुरा के हो ओमजी, एउटा कुरो के हुन्छ भने जस्तो राज्यले भित्रबाट के तयारी गरिरहेछ तपाईँ हामीलाई थाहा हुँदैन होइन। जस्तो यो के अरे यो ललितपुरको मितेरी होइन सहकारी अर्बौँको ठगीको व्यक्तिलाई पक्राउ गरेर ल्याउँदैछ है भन्ने कुरो तपाईँ मलाई थाहा थियो र समातेर ल्याए थाहा भयो।
थिएन, हो,
माधव नेपालजीको 81 मुद्दा विशेष अदालतमा दर्ता भएपछि नेपालमा राजनीतिक तरङ्ग आएको होइन। त्यसको अघिल्लो दिन पनि दिनसम्म तपाईँलाई र मलाई थाहा थियो माधव नेपालजीको मुद्दा दर्ता हुँदैछ भनेर। मैले भनेको आन्तरिक गृह कार्य होइन, आन्तरिक काम चाहिँ नि नेपाल सरकारले अहिलेको नयाँ सरकारले गरिरहेकै होला जस्तो मलाई लाग्छ। तर जनतालाई सन्तुष्टि दिनको लागि, जनता सन्तुष्ट हुनको लागि यो परिणाममा देखिनु पर्यो। तपाईँले भन्नुभएको पनि त्यही हो, आजको मितिसम्म छैन।
परिणाम त देखिएन,
तर के छ भन्दाखेरि यो आयोग
महसुस गर्न थालिसके। अब त रवि लामिछाने आउनुपर्छ भन्न थालिसके। हेर्नु त सामाजिक सञ्जालमा केपी ओली एरेस्ट, रमेश लेखक एरेस्ट अभियान चल्यो।
पनि गठन
अब यो गृहमन्त्रीबाट पार लाग्दैन, अब रवि लामिछाने नै आउनुपर्छ भन्न थालिसके। के हो यो कुरा?
होइन भन्नेले जे पनि भन्छन्, सबैका फलोवर्सहरू छन् हेर्नुहोस् है, सबैको फलोवर्सहरू छन् होइन, सबै नेता पार्टी व्यक्तिको चाहिँ फलोवर्सहरू हुन्छन् होइन, भन्छन् आफ्नो पक्षबाट आफ्नो कुरा राख्ने हो होइन।
हो हो
तर एउटा कुरा मुख्य यो आयोगलाई पहिला कुरो त निष्पक्ष रूपले काम गर्न दिनुपर्छ। दोस्रो कुरो यो भ्रष्टाचारको छानबिनको लागि अर्को नयाँ कुनै आयोग बनाउनै पर्दैन के। जुन 30-40 वटा छ नि जेनजी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आँखाले देखेको मुद्दाहरू उहाँहरूले टाढाको खोज्नु भए जस्तो लाग्दैन मलाई।
हो। तर भ्रष्टाचारीहरूका फाइल जुन हिजोका दिनमा रवि लामिछानेले 25वटा भ्रष्टाचारीहरूका फाइल खोल्छु भनेका थिए, त्यही फाइल पनि किन खोल्न आँट गरेन नि गृहमन्त्री?
36 सालमा जानुहोस्, 46 सालमा मैले भनेकै यही हो त, मैले भनिरहेकै यही हो त। यो फाइल खोल्नलाई आयोगै बन्नु पर्दैन के, कुनै छानबिन आयोग सायोग यता केही बन्नै पर्दैन। यी सबै अनुसन्धानको सुन्नु न, यी सबै अनुसन्धान हो, त्यही त भन्दैछु त म, तपाईँको मिडिया मार्फतै मैले पनि बोलिरहेको छु।
किन नखोल्या त? खोल्न चाहिँ किन नखोल्या त?
यो चाहिँ नि खोल्नुपर्छ, जबकि यो सरकारी निकाय छानबिन गर्ने निकायको कार्यालयमा छ यी फाइलहरू, अनुसन्धान अगाडि बढाउनु पर्यो।
हो,
जेनजीको माग पनि त्यही हो। यो सरकार त्यही जगमा
त्यो हिम्मत आँट त देखिएन र के अरे गृहमन्त्री ओम प्रकाश अर्यालमा।
देखिनुपर्छ। एक महिना चाहिँ नि भयो होइन सरकार बनेको, छोटो समय छ हो।
हेर्नु, 6 महिनाको सरकारको म्यान्डेट छ, तर 1 महिना जान लागिसक्यो।
निर्देशन उहाँहरूले दिनुपर्छ किन यो अवस्था आएको छ, मैले पनि बुझ्या छैन होइन। अब 81 सरकारले भित्रभित्र यो बारेमा गृह कार्य गरिरहेको पनि हुनसक्छ, जुन हाम्रो चाहिँ नि नजरमा हुन्न नि।
हो
जस्तो मैले भने नि माधव नेपालजीकै भने मितेरीको हामीलाई थाहा नै थिएन हिजोको दिनसम्ममा उहाँहरूको विरुद्ध मुद्दा दर्ता हुँदैछ, एकजनालाई चाहिँ नि विदेशबाट ल्याउँदैछ, हामीलाई थाहा नै थिएन।
हो
तपाईँहरूको मिडियाले जब भोलिपल्ट न्युज बनायो सबै आश्चर्यमा परे।
हो।
यो अवस्था पनि हुनसक्छ कि भित्रभित्र गृह कार्य भइरहेको पनि हुनसक्छ। त्यही हो, सबै नागरिकले यो बेला होइन एउटा के अरे प्रतिकूल चाहिँ अवस्था छ, हतियार बाहिर छ
तर हजुर, तर हिजोका दिनमा रवि लामिछानेले भनेका थिए भ्रष्टहरूका काला करतुत भण्डाफोर गर्न र भ्रष्टहरूका फाइल खोल्नको लागि ठुलो छाती भएको हुनुपर्छ। त्यो छाती भएको त कोही देखेन रवि लामिछाने बाहेक यो समयमा। हेर्नुहोस् त, सडकबाट बनेको यो एउटा बलियो सरकार पठाएको छ, तर भ्रष्टाचारीहरूका फाइल खोल्न आँट गर्दैन।
होइन।
हिजोका दिनमा प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि दबदबामा रहँदाखेरि, चौतर्फी दबाब रहँदाखेरि पनि रवि लामिछानेले फाइल खोलेर भ्रष्टाचारीहरू डन्डा चलाउँदा सरकार ढल्यो र जेल जाने अवस्था बन्यो।
एउटा के हुन्छ भने सुन्नु न, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउन अघि सर्ने व्यक्तिको छाती ठुलो हुन पर्दैन होइन, इच्छा शक्ति हुनुपर्छ, बलियो हुनुपर्छ।
त्यो इच्छा शक्ति त कसमा छ?
हो, त्यही त किन मैले फेरि पनि भने कि तपाईँलाई भित्र होइन होइन होइन, एउटा सुन्नु न, उहाँले त बोल्नु भएको हो है, कारवाही त उहाँको पालामा पनि त भएको होइन होइन, बोल्नु भएको हो, उहाँले प्रयास गर्नुभयो।
त्यो इच्छा शक्ति भएको त रवि बाहेक देखिएन अहिलेसम्म त यो समयमा त। तर आँट त गर्नुभयो नि, प्रयास त गर्नुभयो नि,
मैले भन्छु, मैले भनेको उहाँले भनेको कुरोलाई नै मैले सपोर्ट गरिरहेको छु होइन। उहाँले चाहिँ नि मुभ हुने जस्तो देखिएको थियो कि उहाँको, उहाँले अभिव्यक्तिमा जसरी भन्नुभयो साँच्चीकै उहाँले चाहिँ नि फाइल खोल्दै हुनुहुन्छ त भन्ने त्यो वातावरण अलिअलि बनिरहेको देखेको थियो होइन, त्यो अवस्था बनिरहेको देखे।
देखिएको थियो। सरकार ढल्यो, 24 घन्टामै सरकार ढल्यो। यो सरकार ढल्नुको कारण त हामीले बाहिरी रूपमा देख्दाखेरि त भ्रष्टाचारीहरूलाई नै पक्र्दाखेरि यो सरकार ढल्यो भन्ने छ नि त अहिले त।
होइन, यो त तपाईँको कस्तो भन्दाखेरि जनताको आक्रोश विस्फोटन भयो हो के माध्यम बन्यो हाम्रो जेनजी भाइ बहिनीहरू। पहिलेदेखि नै के अरे आर्थिक अपराध हेर्ने होइन, तपाईँको फौजदारी अपराधहरू हेर्ने जुन यो 5-7 वटा चाहिँ नि निकायहरू छन् नि, यही काफी छ।
हो।
हेर्नुहोस्, यो जुन ठुल्ठुला भ्रष्टाचारको मुद्दाहरू जुन अनुसन्धानका पाइपलाइनमा छन् नि, त्यो त हिजो सत्तामा भएका व्यक्तिहरूले रोकेका न हुन्, किनभने उहाँ लक्षित थियो।
हजुर, कुर्नु पर्दैन भनिसक्यो त उनीहरूले।
पर्दैन पर्दैन। यो त मैले यो त मैले तपाईँलाई ओमजी, मैले तपाईँलाई 2 हप्ता अगाडि नै भनेको हो कि प्रहरीलाई फौजदारी होइन, एउटा कुरो
तर किन डराइरहेको छ, किन तर्सिरहेको छ यो सरकार? किन तर यो सरकार डरायो कि यो सरकारले पक्रिन चाहेन। हेर्नुहोस् त, जनमानसमा चर्को दबाब परिसकेको छ, पक्राउ गर पक्राउ गर भनेर।
डराउनु हुँदैन। सरकार सुन्नु न,
हेर्नुहोस् त, ती जेनजी युवाहरू सडकमा रोइ कराइ गरिरहेका छन्।
हो
76-77 जनाको रगतको ती टाटाहरू अझै पनि ओभाएका छैनन्, आलै छन्।
सरकार हो अनुसन्धान छानबिन पक्राउ गर्न सरकार डराउनु हुँदैन होइन, सरकार डराउनु हुँदैन।
गृहमन्त्रीको खुट्टा कामी हो
कसैले पनि तपाईँको त्यो अपराध कर्मबाट मुक्ति पाउन हुन्न। 35-37 वर्षसम्म राज्य लुटे, तिनीहरूबाट केही हुन सकेन। नागरिकको समस्याहरू कचल्टिएर रह्यो। त्यो आक्रोशको रूपमा अहिले विस्फोटन भएको हो। माध्यम को बन्यो? जेनजी युवाहरू हो।
जेनजी युवा बने
अहिले त्यसरी थाँती राखिएको, कचल्टिएर राखिएको चाहिँ तपाईँको के अरे मुद्दाहरूको पाना पल्टाउन पनि त अलिकति समय त लाग्ला।
हो
हेर्नुहोस्, हुन त उहाँहरूलाई समयको सुविधा छैन होइन, समयको सुविधा त उहाँहरूलाई चाहिँ नि कहाँ छ,
छैन। तर ती युवामाथि गोली ठोके तिनी सब कारबाहीमा आउँछन्, कारबाही पक्राउ पर्छन्।
ल्याउनुपर्छ हो, एकदम ल्याउनुपर्छ। नभए के अर्थ, नभए के अर्थ? जेनजीको आन्दोलनमा भएको अमूल्य जीवन जुन उहाँहरूले दिनुभयो त्यसको के अर्थ?
हो हो
हामी वाच गर्नुपर्छ सबैले, जेनजी मात्र होइन, हाम्रो पनि सरोकारको विषय हो नि त यो त।
हो। तर यतिखेर फेरि सेनाले भन्दैछ देश अझै पनि सङ्कटमा छ।
हो भने पहिलो दिन 21 जना, आजको मितिसम्म 74 जना, 76 जना, यी अमूल्य ज्यान त्यत्तिकै खेर चाहिँ नि फाल्नको लागि आन्दोलन भएको हो यो होइन।
हो 76 हो
त्यही भएर म भन्छु यो आयोगले गरिरहेको कामलाई नजिकबाट निगरानी गर्नुपर्छ। हेर्नुहोस्, जो जो व्यक्तिहरूले हिजोदेखि राज्य दोहन गर्दै आए होइन, कालान्तरका सरकारहरू कोही पनि चोखा छैनन् नि फेरि होइन।
हो हो
यो अहिलेको सरकार त घटना हुँदाखेरि भएको भएर अझ बढी हाम्रो आक्रोश चाहिँ नि उहाँहरूसँग हो होइन।
हो हो। त्यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले जुन परिवर्तन ल्यायो यसलाई कतिले भन्दैछन् यो अप्रत्याशित परिवर्तन पनि भन्ने गरेका छन्। र यो परिवर्तनपछि देखिएका जुन मन्त्री परिषदमा आएका मन्त्रीमण्डलहरू पनि कतिले भन्दैछन् यो विदेशीकै इसारामा चलेका मन्त्रीहरू हुन् र यिनीहरूले जेनजीका मागहरू पुरा गर्दैनन्, जेनजीको म्यान्डेट यिनीहरूले सम्बोधन गर्दैनन् भन्ने कुरा आएको छ नि। यसलाई कसरी हेर्नु भएको छ डिएसपी साहब, आइडिआइजी साहब?
हेर्नुहोस्, अहिलेको परिवर्तनलाई तपाईँकै शब्द सापटी लिँदै मैले के भन्छु भने अप्रत्याशित सुखद आश्चर्य हो कि यो होइन।
हो
अप्रत्याशित किनभने कसैले कल्पना पनि गरेको थिएन होइन। एक छत्र राज्य गरेका नेताहरूको शासन सत्ता चाहिँ नि तपाईँको केही घन्टामै परिवर्तन गर्न सक्ने हैसियत भएका जेनजी भाइ बहिनीहरूले हामीहरूलाई अप्रत्याशित सुखद आश्चर्यमा चाहिँ नि पारिदिनु भयो है।
हो हो हो
यसमा चाहिँ नि सर्वत्र चाहिँ नि सबैले चाहिँ नि यो स्वागत गर्ने विषय बन्यो। तर साथसाथै दुर्भाग्यपूर्ण होनहार जेनजी युवाहरूले मृत्युवरण पनि गर्न पुग्यो हो।
बन्यो। हेर्नुहोस् त, 76-77 जना एउटा आमाको काख रिद्दियो, कसैको सिन्दुर पुछियो।
राज्यले हो, ठिक भन्नुभयो, राज्यले संयमित भएर चाहिँ नि कारवाही गर्नुपर्छ होइन। कुनै पनि विषयलाई अगाडि सारेर हुने आन्दोलनहरूमा होइन राज्य संयमित ढङ्गले प्रस्तुत हुनुपर्छ। नागरिक चाहिँ नि राज्यले नै नागरिकलाई आफ्नो अभिभावकीय के अरे अपनत्वमा राख्नुपर्छ होइन।
तर अभिभावक, तपाईँले भन्नु अभिभावकको अपनत्व राख्यो र देखियो र
तर होइन, प्रहरी कारवाहीमा सुरक्षा कारवाहीमा अब केही ज्याजती भएको चाहिँ नि देखियो होइन, तपाईँको प्रहरी कारवाहीमा केही ज्यादती चाहिँ नि भएको देखिया छ होइन।
हो।
त्यही भएर त्यत्रो दुखद चाहिँ नि घटना हुन पुग्यो होइन। अब त्यसलाई चाहिँ नि इतिहासले कहिले पनि बिर्सन्न।
हो।
हेर्नुहोस्,
तर यो मन्त्रीमण्डलमा जुन एउटा अहिले छानिएको छ, चुनिएको छ, यसलाई भन्छ विदेशी एजेन्ट मार्फत सञ्चालित हुन् यिनी, एनजिओ आइएनजीको हाबी छ भन्ने कुरा आएको छ नि त, यसलाई कसरी हेर्नु भएको छ? के साँच्चीकै अब देश कब्जा चाहिँ एनजिओ आइएनजीको हातमा पुगेको हो?
होइन, तपाईँले भनेअनुसार हो, एक दुईवटा संस्थासँग आबद्ध भएका व्यक्तिहरूलाई क्याबिनेटमा ल्याइयो भनेर सर्वत्र विरोध पनि भएको छ होइन।
हो।
अब अहिलेसम्म त्यो यदि अब अहिले त उहाँहरूलाई एक किसिमले भन्नुहोस् त, तपाईँ जेनजीकै सिफारिसमा त हो नि, जेनजीकै सिफारिसमा त हो यो होइन।
हो। हो हो।
किनभने जेनजीको सिफारिस बिना त कोही व्यक्ति होइन, प्राइम मिनिस्टरज्यूले पनि कुनै व्यक्ति आफ्नो होइन, आफ्नो चाहिँ चोइसको व्यक्ति त हुन्छ नि होइन।
हो।
प्रधानमन्त्रीज्यूले पनि आफ्नो चोइसको व्यक्तिलाई क्याबिनेटमा ल्याउने इच्छा राख्नु भयो भने पनि त्यो पनि त जेनजीले चाहिँ अनुमोदन गर्छ होला नि त, त्यस्तो देखिन्छ है।
हो। हो। हो।
बाहिर अब हामीले हेर्दा भित्री कुरा त हामीलाई पनि थाहा छैन, त्यस्तो देखिन्छ होइन।
हो। हो।
अब उहाँहरूको पृष्ठभूमि जेसुकै भए तापनि उहाँ त आइसक्नुभयो, उहाँहरूको हिजोको पृष्ठभूमि अब सरकारको गतिविधिमा देखिनुहुन्न। हेर्नुहोस्, जेनजीले पनि नजिकबाट यो उहाँहरूको गतिविधिलाई निहाल्नुपर्छ, मोनिटर गर्नुपर्छ र नागरिक समाज पनि सचेत हुनुपर्छ।
हो।
हेर्नुहोस्,
तर यतिखेर जुन अन्तरिम सरकार गठन भयो, जेनजीको मागहरू सुनवाई भएन भनेर चर्को आलोचना भइरहेछ कि जेनजीका मागहरू किन सम्बोधन गर्न सकेन यो सरकारले?
हजुर, एउटा कुरो के हुन्छ भने जेनजीका मागहरू अब सुरुवाती दिनमा जब आन्दोलन चाहिँ नि भयो नि, यो कुनै पनि माग उहाँहरूको आन्दोलनको विषय थिएन हो, हामीलाई थाहा छ।
हो। हो।
सुशासन, भ्रष्टाचार नियन्त्रण होइन, र त्यो बेला लागेको सोसियल साइटको प्रतिबन्धको फुकुवा, त्यही होइन त।
हो। प्रतिबन्ध फुकुवा। हो।
अप्रत्याशित रूपले उहाँहरूले सफलता हासिल गर्नुभयो।
हो।
मैले त्यही भएर भने नि, अप्रत्याशित सुखद आश्चर्य हो यो होइन।
हो।
राम्रो चाहिँ नि सबैले होइन रूपमा ग्रहण गर्नुपर्छ। हेर्नुहोस् होइन, अब उहाँहरूको मागहरू चाहिँ नि धेरै छन्।
हो।
कुनै चाहिँ नि संविधान संशोधन गर्नुपर्ने अवस्थाको छ जुन यो सरकारले गर्न सक्दैन, किनभने तपाईँको प्रतिनिधि सभा त विघटन भइसक्यो होइन।
हो। हो। हो।
अब अहिले चाहिँ नि अहिलेको सरकारले एउटा शक्तिशाली आयोग गठन गरेर होइन, जस्तो संविधान संशोधन पुनर्लेखन होइन को कामलाई चाहिँ शक्तिशाली आयोग गठन गरेर होइन, त्यो आयोगले सुझाएको सुझावहरूलाई अब भोलि हुने चाहिँ नि प्रतिनिधि सभाको जुन कम्पोजिसन हुन्छ नि, जो जो निर्वाचित भएर आउनुहुन्छ नि, उनीहरूले सम्बोधन गर्ने विषय हो होइन।
हो। हो।
अहिले त्यसले गर्दा यो कुरा चाहिँ नि उहाँहरूको एजेन्डामै थिएन र अहिलेको सरकारको तपाईँको प्रधानमन्त्रीजीले पनि अस्ति चाहिँ नि आफ्नो सम्बोधनको क्रममा यो कुरा चाहिँ नि राखिसक्नु भएको छ। र केही मागहरू यति राम्रा छन्। हेर्नुहोस्, हिजोको राज्य सत्ताले नियुक्ति गरेका व्यक्तिहरू अझ पनि यो नयाँ सरकार नयाँ परिवेशमा चाहिँ छन्।
हो।
हेर्नुहोस्, उनीहरूलाई तत्काल पदमुक्त गर्न पर्छ कि पर्दैन, यो गम्भीर विषय जेनजीले उठाएको छ।
हो।
अर्को विषय भ्रष्टाचारका मुद्दाहरू जुन नीतिगत के अरे निर्णयबाट भएका छन् नि, कुनै नीतिगत निर्णयबाट भएका छन्, कुनै चाहिँ नि अन्य, यी सबै चाहिँ नि तपाईँको मुद्दाहरूलाई चाहिँ नि अनुसन्धान छानबिनको दायरामा ल्याउनु पर्ने।
हो। हो।
यी दुई तिनवटा मागहरू मलाई अत्यन्त राम्रो लाग्छ, जेन्युन माग छ र यो मागहरू सम्बोधन गर्नुपर्छ। ठिक छ, संविधान संशोधन को अवस्था अहिले छैन, त्यो सबैले बुझेकै छन्।
हो।
तर यी कुराहरू, यी जुन दुई तिनवटा मागहरू जुन उहाँहरूले राख्नु भएको छ, यो त तत्काल सम्बोधन हुन सक्ने विषयहरू हुन् नि होइन।
हो।
हो, यसतर्फ पनि सरकार गम्भीर भयो भने हिजो चाहिँ जुन शहादत प्राप्त गरेका छन् नि, तिनीहरूको ती भाइ बहिनीहरूको चाहिँ आत्माले शान्ति पाउँथ्यो।
हो। जुन सरकारलाई जुन भ्रष्टाचार विरुद्ध जुन एउटा जेनजी युवाले जुन आन्दोलन छेडे, जुन भ्रष्टाचारीहरू विरुद्ध चाहिँ खबरदारी कडा रूपमा उत्रिनु पर्ने थियो यो सरकार, तर किन त्यो ढङ्गले चाहिँ सकेन, उत्रिन सकेन?
हो, एक महिना हो नि त, हुन त एक महिना भइसक्यो होइन।
अहिले
एक महिना भनेको ठुलो हो, धेरै हो।
हेर्नुहोस् त, अहिले जुन सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूका योभन्दा पहिलाका ती अभिव्यक्तिहरू सुन्नुहोस् त के भनिरहेका छन्। ती जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले बोलेका अभिव्यक्तिहरू, सरकारको प्रमुख यदि शक्ति त्यो ठाउँमा रह्यो भने भ्रष्टाचारीहरूलाई 5 दिनमा टुडीखेलमा घिसार्न सक्ने त्यो ताकत राख्छ भन्नुभएको थियो।
5 दिनमा हो।
खै महिना दिनभन्दा बढी पुग्न थालिसक्यो त।
एउटा कुरो के हुन्छ भने सत्ता बाहिर रहेर बोल्नु र सत्ताभित्र आएर बोल्नुमा धेरै फरक पर्छ कि होइन।
तर जेनजी युवाले त त्यही जुन उहाँको जुन अडान थियो नि त्यो अडानलाई उहाँ जेनजी युवाहरूले फोकस गरेका थिए नि त हिजोको दिन।
मैले हो भन्नुभएको थियो। अब हो तपाईँकै सवालमा म आउँदैछु। अब उहाँले हालको प्राइम मिनिस्टरज्यूले हिजो सत्तामा नआउँदा बोल्नु भएको थियो होइन।
हो हो
अब त मुख्य व्यक्ति नै उहाँ हुनुहुन्छ नि त होइन।
हो
अब कारवाहीको दायरामा ल्याउनको लागि उहाँ मातहतमा रहेका, मैले तपाईँलाई भन्छु भाइ, यो आयोग सहयोग गठन गर्नै पर्दैन के।
हो
अहिले नै जुन राज्यका अनुसन्धान निकाय छन् नि, अपराध के अरे आर्थिक अपराध हेर्ने होइन, तपाईँको फौजदारी अपराधहरू हेर्ने जुन यो 5-7 वटा चाहिँ नि निकायहरू छन् नि, यही काफी छ।
हो।
हेर्नुहोस्, यो जुन ठुल्ठुला भ्रष्टाचारको मुद्दाहरू जुन अनुसन्धानका पाइपलाइनमा छन् नि, त्यो त हिजो सत्तामा भएका व्यक्तिहरूले रोकेका न हुन्, किनभने उहाँ लक्षित थियो यी मुद्दाहरू।
हजुर हजुर हजुर, जुन असोज 23-24 गते जुन विध्वंस मचियो, जुन जेनजी युवाहरूलाई ताकी ताकी टाउकोमा छातीमा गोली हानेर 21 जनालाई संसद अगाडि नै संसद भवन अगाडि ढालियो।
हजुर
यस विषयमा छानबिन गर्नको लागि पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन समिति बनिएको छ। के यो छानबिन समितिले तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ गर्ने त्यो प्रतिवेदनले अगाडि सार्छ होला?
हो, राम्रो प्रश्न गर्नुभयो। मुख्य अनुसन्धान गर्ने निकाय, मुद्दा अगाडि बढाउने निकाय त उहाँ त होइन, उहाँहरू होइन।
होइन?
मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाउने निकाय भनेको सुरक्षा होइन, सुरक्षाकर्मी हो, नेपाल प्रहरी हो।
हो
उहाँहरूले एउटा के अरे आधार चाहिँ नि तयार पारिदिनुहुन्छ घटनामा, किनभने उहाँहरूलाई म्यान्डेटै के दिएको छ भन्दाखेरि जेनजी युवाहरू विद्यार्थी भाइ बहिनीहरूको आन्दोलनमा राज्य जसरी दमनमा उत्रियो, कसको के भूमिका छ,
हो। दमनमा उत्रियो। हो
विद्यार्थीहरूको त्यो दुखद चाहिँ नि के अरे मृत्यु हुँदा होइन, तपाईँको सुरक्षाकर्मीको गोली लागेर होइन, त्यसरी उहाँहरूको चाहिँ नि जीवन समाप्त पारिँदा सम्मको भूमिकामा को को थिए, उहाँहरूको भूमिका के थियो, कसको आदेश कस्तो किसिमको थियो होइन।
हो हो हो। तर हजुर डिआइजी साहबको यतिखेर चाहिँ जनमानसले जनताले भनिरहेको छन् कि यता सर्वसाधारणले बोल्ने भाषा के भनिरहेछन् भने यसरी 76-77 जना मृत्यु भएको छ, ड्याङ ड्याङ गोली हानेर आँखा अगाडि नै ती 12-13 वर्षका युवाहरू ढलेका छन्।
यी हजुर हो,
यसको लागि कुनै छानबिन समिति आवश्यकता पर्दैन, तत्काल पक्राउ गरेर छानबिन गर्नुपर्छ, अनुसन्धानमा लिनुपर्छ भन्ने कुराहरू सर्वसाधारणबाट आवाज उठेको छ। तर यता चाहिँ सरकारले छानबिन समिति बनाएर टाल्न लाग्यो, टालटुल गर्न थाल्यो, चोखिन थाल्यो भन्ने कुराहरू आरोप लगाइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
एउटा के हुन्छ भन्दा तपाईँको एउटा होइन बन्छ।
के यी विषयहरूलाई गर्दा तत्काल पक्राउ गर्ने अवस्था बन्दैन यिनीहरूलाई?
एउटा कुरो तपाईँलाई म भनौँ, प्रहरीले पक्राउ नगरेको हो र समाति पनि त रहेछ त। मैले समाचार सुनेअनुसार प्रहरीले ठुलो सङ्ख्यामा व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिइरहेछ। मैले तपाईँहरूकै मिडियामा भनेको थिएँ सायद, यो आयोगले छानबिन गर्ने काम गर्छ, राज्यले म्यान्डेट उहाँहरूलाई दिएछ हो, दमन भयो है, व्यक्तिहरू मृत्यु भए ठुलो सङ्ख्यामा होइन, त्यो हदसम्मको बल प्रयोग गर्न हुँदैन थियो, राज्य त्यो दमनको त्यो लेभलसम्म पुग्न हुँदैन थियो, गयो, क्षति भयो, मुलुकले अपार चाहिँ नि के अरे पीडा भोग्नु पर्यो।
हो हो हो।
यो अवस्थाका लागि को को जिम्मेदार छन्, तिनीहरूको जिम्मेदारीको तपाईँको स्तर के थियो, छानबिन गरेर कसलाई के कारवाही गर्नुपर्ने हो, प्रतिवेदन बुझाउनु
छानबिन गरेर पक्राउ गर्नु पर्यो कि पक्राउ गरेर छानबिन गर्नु पर्यो?
होइन, पक्राउ गर्ने पनि उहाँहरूले के अरे प्रतिवेदन दिनुहुन्छ। हेर्नुहोस् है, मैले बुझेसम्म
तर छानबिन गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समिति उच्च स्तरीय त बनिसक्यो।
हजुर
फौजदारी मुद्दामा यी विषयहरूमा जुन छानबिन के अरे छानबिन समितिको प्रतिवेदन कुर्नु पर्दैन भनिसक्यो त उनीहरूले।
पर्दैन। यो त मैले यो त मैले तपाईँलाई ओमजी, मैले तपाईँलाई 2 हप्ता अगाडि नै भनेको हो कि प्रहरीलाई फौजदारी होइन, एउटा कुरो
तर किन डराइरहेको छ, किन तर्सिरहेको छ यो सरकार? किन तर यो सरकार डरायो कि यो सरकारले पक्रिन चाहेन। हेर्नुहोस् त, जनमानसमा चर्को दबाब परिसकेको छ, पक्राउ गर पक्राउ गर भनेर।
डराउनु हुँदैन। सरकार सुन्नु न,
हेर्नुहोस् त, ती जेनजी युवाहरू सडकमा रोइ कराई गरिरहेका छन्।
हो
76-77 जनाको रगतको ती टाटाहरू अझै पनि ओभाएका छैनन्, आलै छन्।
सरकार हो अनुसन्धान छानबिन पक्राउ गर्न सरकार डराउनु हुँदैन होइन, सरकार डराउनु हुँदैन।
गृहमन्त्रीको खुट्टा काम यो
कसैले पनि तपाईँको त्यो अपराध कर्मबाट मुक्ति पाउन हुन्न। चाहे हिजो लुटपाट भएका छन्, हत्या मात्रै भएको छ र लुटपाट पनि भएको छ, प्रहरीको पनि त्यत्तिकै क्षति भएको छ।
हो भएको छ। हो हो
हो, प्रहरी ठिक छ, सुरक्षाकर्मीहरू त्यहाँ के अरे बानेश्वरमा चुक्यो होइन, कसको कसको भूमिका, कसको गल्ती कुन मात्राको थियो त्यो त छानबिन अवश्य हुनुपर्छ, हुँदै पनि छ होइन।
हो हो
राज्यले र आयोगले कसलाई कुन किसिमको के अरे कारवाहीको दायरामा ल्याउने त्यो पनि किटान गरेर देला।
हो।
त्यसपछि सरकारले चाहिँ नि ग्रिन सिग्नल दिने बित्तिकै प्रहरीको काम त अनुसन्धान गर्ने हो होइन। खुट्टा कमाउन चाहिँ नि कसैले पनि हुन्न।
तर हिजो प्रहरी प्रमुख आइजिपीज्यूले जुन प्रधानमन्त्रीज्यूलाई यदि निवर्तमान केपी शर्मा ओली, रमेश लेखक सिडोलाई पक्राउ गर्ने भने लिखित आदेश दिनुहोस्, हामी पक्राउ गर्छौँ भन्ने तरिकाले दिनुभयो।
राज्यको
किन प्रधानमन्त्री सरकार नेतृत्व दिन तयार छैन?
एउटा हेर्नुहोस्, एउटा होइन, मिडियामा त्यसरी आयो है, न मैले सुनेको छु न तपाईँले सुन्नु भएको छ होइन। लिखित होइन, मिटिङ त होइन, सुरक्षा को मिटिङ त होइन, चारवटा सुरक्षा सङ्गठनको मिटिङ त नियमित रूपले प्राइम मिनिस्टरका हुन्छ, गृह मन्त्रालयमा हुन्छ र यस्ता घटनाक्रममाथि पनि विस्तृत चाहिँ नि तपाईँको छलफल हुन्छ होइन।
मिटिङ त भएको हो नि। हो हो
त्यसमा कुनै नहुने भन्ने कुरा होइन, त्यो नियमित प्रक्रिया हो होइन।
हो हो
अब त्यो गृहमन्त्री के अरे गृहमन्त्री अथवा प्राइम मिनिस्टरको अगाडि तपाईँले भने जस्तो आइजी साहबले यस्तो भन्नुभयो, अब न तपाईँले सुन्नु भएको छ न मैले सुनेको छु, मिडियामा त आएन होइन। तर एउटा के हुन्छ भन्दाखेरि यस्तो बेलामा जो जो व्यक्तिहरूमाथि आक्रोश छ जनताको, जेनजीको, समग्र देशकै होइन, जो जो व्यक्तिहरूले हिजोदेखि राज्य दोहन गर्दै आए होइन, कालान्तरका सरकारहरू कोही पनि चोखा छैनन् नि फेरि होइन।
हो हो हो
यो अहिलेको सरकार त घटना हुँदाखेरि भएको भएर अझ बढी हाम्रो आक्रोश छैन उहाँहरूसँग हो होइन।
हो हो
कसको भूमिका के थियो भन्ने कुरालाई नै बाहिर निकाल्नको लागि, निचोड निकाल्नको लागि नै आयोग चाहिँ नि बनेको छ। सुरक्षाकर्मीको पनि भनाइ के हुन सक्छ भने एउटा ठिक छ, एउटा हामीले पनि प्रहरीले पनि डे वानदेखि छानबिन त गरिरहेछ होइन।
हो।
प्रहरीले पनि त्यो घटनाको सम्बन्धमा मैले तपाईँहरूलाई नै भनेको थिएँ 2-3 हप्ता अगाडि, डे वानदेखि नै प्रहरीले पनि अनुसन्धान पक्कै पनि गरिरहेछ होला होइन, गरिरहेछ। अब आयोगले दिने प्रतिवेदन चाहिँ नि प्रहरीको लागि झन् चाहिँ नि महत्त्वपूर्ण आधार हुन्छ होइन।
हेर्नुहोस् डिआइजी साहब, जुन 76-77 जनाको बलिदानबाट बनेको सरकार हो यो, सडकबाट बनेको सरकार हो यो, अन्तिम जेनजीको सरकार हो यो।
हो,
तर यो सरकार ती जेनजीका माग पुरा नगर्ने, जेनजीमाथि गोली प्रहार गर्ने, तिनीहरूलाई पक्राउ नगर्ने, तर्सिने, डराउने, खुट्टा लरबराउने गृहमन्त्री प्रधानमन्त्री कसको चाहिँ आदेश पर्खिनु पर्यो, कसको दबाबमा पर्या?
एउटा कुरा हामी सबै एउटा कुरो क्लियर के हुनु पर्यो भने जेनजीहरूको जिम्मेदार चाहिँ नि अभियन्ता भाइ बहिनीहरूले पनि बोलेको सुन्छु के होइन, हामी विधिसम्मत ढङ्गबाट अगाडि बढ्नुपर्छ, कानुनी राज्यको चाहिँ नि अवधारणा हामी त्यो सँगै हामी पनि हिँड्नुपर्छ, संविधानको मर्म अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर एउटा ग्रुप त्यसरी आइरहेछ।
हो हो
अर्को ग्रुप चाहिँ नि तपाईँको चाहिँ नि जाहेरी बोकेर हिँडिरहेछ। युवाहरू उहाँहरूकै साथीभाइ हो शहादत प्राप्त गर्ने, उहाँहरूकै शहादत स्वरूप अहिले चाहिँ नि तपाईँहरूको चाहिँ नि अगुवाईमा सरकार बनेको छ।
हो हो
तपाईँहरू एक हुनु पर्यो।
हो।
सरकार सञ्चालन जुन भएको छ नि, जुन पात्रहरू तपाईँहरूले चयन गर्नु भएको छ उहाँहरूलाई पनि दुविधामा पार्दिन भएन। एउटा चाहिँ नि जाहेरी बोकेर हिँड्छ, अर्को भाइ बहिनीहरू सुन्नु न, एउटा चाहिँ नि समूहका भाइ बहिनीहरू जाहेरी लिएर हिँड्नुहुन्छ, अर्को समूहको चाहिँ नि भाइ बहिनीहरू विधिसम्मत ढङ्गबाट हामी अगाडि बढौँ भन्नुहुन्छ।
हेर्नुहोस् जो हजुर
यसले गर्दा सरकारलाई पनि डिलेमामा राख्न हुन्न के, डिलेमामा के गरौँ के नगरौँ भन्ने यो राख्न हुन्न। उहाँहरू एक हुनुपर्छ। उहाँहरूकै साथीभाइको रगत अहिले पनि सडकमा आलै छ, हेर्नुहोस्, एक हुनुपर्छ।
हो
परिवर्तन त ल्याउनु भयो, भर्खर प्रारम्भ हो यो। संसदको निर्वाचन आउन बाँकी छ, प्रतिनिधि सभाको। भोलि भन्नुहोस् न, तपाईँको राजकीय स्वरूप चाहिँ नि
यो जेनजी आन्दोलन हाइज्याक भयो भन्ने कुरा आएको छ नि, के यो हाइज्याक भएर पनि यो छताछुल्लो भएको यिनीहरू?
हाइज्याक भन्नाले
कसरी चाहिँ यो छताछुल्लो भए, एक आपसमा टुटिए?
हेर्नुहोस्, एउटा कुरो हाइजेक भएको हो भने कुन कसले हाइजेक गर्यो त्यो भन्नुपर्छ क्लियरली। अहिले त एउटा रेडिमेड जवाब छ कि बाहिरबाट चलखेल भइरहेछ है अहिलेको सरकारको विरुद्धमा।
हो
कसले चलखेल गर्यो, किन गर्यो, के कारणले, को हो ती व्यक्तिहरू, पहिचान गर्न पर्दैन, नाम अगाडि ल्याउन पर्दैन भने त्यत्तिकै जसले जे बोल्दै पनि भएको छ। चलखेल यदि भएको हो भने हामी सतर्क चाहिँ हुनुपर्ने होइन।
हो
त्यस्ता चलखेल गर्ने तत्त्वलाई को नामो के अरे तिनीहरूलाई सिद्धाउनु पर्ने चाहिँ होइन। को को हो त्यो व्यक्तिहरू?
हो
त्यसैको लागि त मैले भन्छु जेनजी भाइहरू पनि जुन अगाडि देखिनुहुन्छ नि मिडियाहरूमा, दुईटा ग्रुपको चाहिँ नि अलग अलग वक्तव्य आउनु भएन, एक हुनु पर्यो उहाँहरू पनि।
हो। जुन अहिले सुदन गुरुङले सरकार हल्लाइरहेका छन्, जुन एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्राउ गर्ने भए गर, नत्र भने हामी नै पक्राउ गर्छौँ, सडकबाट घिसार्छौँ भनेर जाहेरी लिएर गए। तर टेरेन सरकारले थ्रेट दिएपछि, धम्की दिएपछि मध्यरातमा बैठक बसेर अब जाहेरी लिने भनेर सहमति जनाउँछ।
एउटा कुरो हेर्नुहोस्, एउटा कुरो उहाँहरूले जाहेरी बोकेर हिँडिराख्नु भएको छ।
चौतर्फी प्रहरी तैनात गरिन्छ, सुरक्षा थ्रेट रहन्छ।
उतातिर चाहिँ नि के अरे हिजोको सरकारको भातृ सङ्गठनको नेताहरूले पनि तपाईँको जाहेरी बोकेर चाहिँ हिँडिराख्नु भएको छ। भोलि डेमोक्रेट के अरे पार्टीका आउलान्, जाहेरी लिएर आउलान्। यो जाहेरी के को लागि?
आइसक्यो त।
जाहेरीमा उल्लेख भएको विषयवस्तुलाई सम्बोधन गर्नकै लागि जेनजी भाइहरूकै अगुवाईमा बनेको सरकारले बनाएको आयोग होइन भने कसैलाई संरक्षण गर्नु हुँदैन।
तर के ती जेनजी युवाहरूले ती भ्रष्टहरूलाई, ती जसले ती जेनजी युवामाथि जसले दमन गर्यो तिनीहरूकै छानबिन गर्नको लागि तिनीहरूकै पक्षमा बनाएको छानबिन समितिलाई नै विश्वास नगर्ने अवस्था कसरी बन्यो?
मैले भने हो, यस करेक्ट। एउटा के छ भन्दा तपाईँको जेनजी युवाहरूले हिजोका 36 सालको 46 सालको विभिन्न कालखण्डका आन्दोलन देख्नु भएको छैन, जुन एज ग्रुप छ नि देख्नु भएको छैन।
हो
अहिले यो केही 10, 15, 20 वर्ष यताको घटनाहरू उहाँहरूलाई थाहा छ।
हो हो हो
कहिले पनि तपाईँलाई म भन्छु नि, बल्लभ आयोग, मल्लिक आयोग, रायमाझी आयोग, यो बिचमा पनि विभिन्न कालखण्डमा बनेका आयोग समितिले दिएको प्रतिवेदनको आधारमा तपाईँले तत्कालीन सरकारहरूले कसैलाई कारवाही गरेको देख्नु भएको छ?
हो हो
छैन। हो, त्यो संशय उहाँहरूलाई पनि होला।
हो
तर एउटा कुरा म के भन्छु भने हिजोको जस्तो फाइल ड्रमा लगेर राख्ने अवस्था अहिले छैन। हेर्नुहोस्, अहिले जुन छ नि हिजोको जस्तो कि आफ्नै मान्छे छन् सबैतिर, त्यो अवस्था अहिले डिजिटल युगमा चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
हो हो।
कारवाही हुन्छ, त्यसले गर्दा मैले भने
तर सत्ता पक्षमा त अहिले त्यो अवस्था छैन नि त।
हजुर
सत्ता पक्षमा पनि हिजो नातावाद कृपावाद थियो, अहिले त सरकार अन्तरिम सरकार निष्पक्ष ढङ्गले सडकबाट बनेको सरकार हो नि त।
हो त, मैले त्यही त भन्दैछु, त्यही निष्पक्ष तपाईँको जेनजी भाइहरूको अगुवाईमा बनेको होइन हो।
किन त्यो हिम्मत आँट किन गरिरहेको छैन? हो
यही सरकारले जेनजी युवाहरूकै मागलाई सम्बोधन होस् भनेर आयोग बनेको होइन।
हो।
अब आयोगलाई विश्वास गर्ने कि नगर्ने, ल भन्नुहोस् ल। हेर्नुहोस्, यही कुरालाई मैले भने नि जेनजी भाइहरूको पनि यही कुरामा दुईटा चाहिँ अभिव्यक्ति।
जेनजी युवाले त विश्वास गरेनन्, तत्काल पक्राउ गर्नु पर्यो भनिसक्यो उनीहरूले त।
हजुर
यो छानबिन समितिले त योभन्दा पहिला धेरै आयोगहरू बने, छानबिन समिति गरेन, छानबिन समिति मात्रै बने, पक्राउ परेनन्, टालटुल मात्रै गरे।
होइन, अब भन्नुहुन्छ होइन, भन्नु हो त। उहाँहरूले भनेको, मैले उहाँहरूले भनेको कुरो एकदम जायज हो, मैले त भनिरहेको छु तपाईँलाई, मैले जायज हो। उहाँहरूले शङ्का
अब के त सम्बोधन गर्नुपर्छ कि पर्दैन यो सरकारले ती युवाहरूको मागलाई तत्काल सम्बोधन गर्नु?
किन पर्ने, सम्बोधन नगर्ने हो भने पहिलो दिन 21 जना, आजको मितिसम्म 74 जना, 76 जना, यी अमूल्य ज्यान त्यत्तिकै खेर चाहिँ नि फाल्नको लागि आन्दोलन भएको हो यो होइन।
हो 76 हो।
त्यही भएर म भन्छु यो आयोगले गरिरहेको कामलाई नजिकबाट निगरानी गर्नुपर्छ। हेर्नुहोस्, आयोगले पनि निष्पक्ष तवरबाट, मलाई त लाग्छ, हेर्नुहोस्, मलाई त यो आयोगले चाहिँ नि जो जो दोषी छ सबैलाई चाहिँ छानबिनको दायरामा ल्याउँछ। हेर्नुहोस्, मलाई त्यस्तो विश्वास छ, मलाई
तपाईँलाई विश्वास छ ओली, रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरू जसले ती युवामाथि गोली ठोके तिनी सब कारबाहीमा आउँछन्, कारबाही पक्राउ पर्छन्।
ल्याउँछ, ल्याउनुपर्छ हो, एकदम ल्याउनुपर्छ, नभए के अर्थ?
नभए के अर्थ? जेनजीको आन्दोलनमा भएको अमूल्य जीवन जुन उहाँहरूले दिनुभयो त्यसको के अर्थ?
हो हो
हामी वाच गर्नुपर्छ सबैले, जेनजी मात्र होइन, हाम्रो पनि सरोकारको विषय हो नि त यो त।
हो। तर यतिखेर फेरि सेनाले भन्दैछ देश अझै पनि सङ्कटमा छ, सङ्कटकै घडीमा छ भन्दैछ। खास देशमा हुन लागेको के हो? तपाईँले के बुझ्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरो हामी जेनजी भाइहरूले पनि बुझ्नुपर्छ,
एउटा तपाईँ अध्ययन अनुसन्धानकर्ता पनि भएको कारणले, पूर्व डिआइजी पनि भएको कारणले के देश अझै पनि सङ्कटमा हो, भट्कालोमा जान लाग्यो?
सबैले हामीले के बुझ्नुपर्छ भने फेरि पनि आन्दोलन भयो भने, अहिले तत्काललाई फेरि पनि आन्दोलन भयो भने तपाईँले सम्हाल्न सक्नुहुन्छ? हिजो आन्दोलनकारीसँग मैले जेनजी बाहेकको कुरा मैले गरिरहेको छु, 24 गतेको कुरा।
हो हो,
हिजो आन्दोलनकारीहरूसँग हतियार थिएन, यो अवस्था भयो।
थिएन, हो
अहिले 1000 भन्दा बढी अटोमेटिक वेपन्सहरू हराएको छ।
हो, हराएको छ।
यही काठमाडौँ भ्यालीमा सयौंको सङ्ख्यामा जघन्य अपराधमा सजाय पाएका व्यक्तिहरू खुलेआम हिँडिरहेका छन्।
5000 जेलबाट भागेका छन्,
अझै पनि 5600-700 को सङ्ख्या चाहिँ नि नियन्त्रणमा आएको छैन, सम्पर्कमा आएको छैन।
हो, आएको छैनन्।
यो अवस्थालाई जेनजी, नागरिक समाज, तपाईँ हामीले मूल्याङ्कन गरेका छौँ। भोलि हुने परिस्थिति कस्तो हुन्छ? त्यही भएर चारैवटा सुरक्षा निकाय संवेदनशील भयो। किन? यही कारणले भयो। भोलि केही अवस्था, अप्रिय अवस्था आयो, भोलिको अवस्थामा त हामीले भन्यो भने घुसपैठ हुन्छ, घुसपैठ हुन्छ। म त कति पनि छुट्टी आन्दोलन, कुनै पनि विद्यार्थी सङ्गठनहरूले गर्ने आन्दोलनको पूर्व सन्ध्यामा तपाईँहरू आउँदा मैले के बोलेको छु, भोलिको आन्दोलनमा घुसपैठ हुने सूचना मैले पनि पाएको छु है भनेर मैले तपाईँहरूलाई मिडियाबाट चाहिँ जानकारी दिन्थेँ।
हो हो हो
अहिले त घुसपैठिया मात्रै होइन, अपराध अब त तपाईँको जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरू अर्धस्वचालित हतियार लिएर चाहिँ नि सडकमा आउने अवस्था छ।
हो
यो अवस्थालाई प्रतिकार गर्ने को हो? सुरक्षाकर्मी होइन।
हो,
यो अवस्थालाई नियन्त्रणमा लिने को हो? सुरक्षाकर्मी होइन।
सुरक्षाकर्मी हो।
त्यसले गर्दा सुरक्षाकर्मीहरूलाई आफ्नो काम गर्न दिउँ। तपाईँ 10 जनाले 10तिर जाहेरी लिएर हिँड्नु भएको छ, जुन जाहेरीमा जुन कुराहरू तपाईँले बोकेर हिँड्नु भएको छ त्यही कुरालाई सम्बोधन गर्नको लागि आयोग छ। तपाईँकै सरकारले बनाएको आयोग हो, विश्वास गर्ने कि नगर्ने?
तपाईँले भन्न खोज्नुभएको जेनजी युवाहरू आत्तिए, जेनजी युवाहरू आत्तिए जुन छानबिन समिति बनेको छ त्यसलाई विश्वास नगर्ने अवस्था।
कि होइन? आत्ते भने होइन, उहाँहरूले शङ्का गर्नु जायज छ के? किन जायज छ भन्दा उहाँहरूले देख्नु भयो होला, कोही कोही त जन्मिनु भएको थिएन, इतिहास पढ्नु भयो होला।
हो हो,
ठुला ठुला व्यवस्था परिवर्तन, के व्यवस्था परिवर्तनको आन्दोलनमा भएको सरकारी दमनको छानबिन गर्न बनेका आयोगले दिएको प्रतिवेदनमाथि 1% पनि कारवाही भएको तपाईँले सुन्नु भएको छ?
छैन।
त्यही भएर मैले सुरुमा भने जेनजी भाइ बहिनीहरूले शङ्का गर्नु जायज छ।
जुन अब यतिखेर जेनजी आन्दोलनको नेतृत्व गरेको भनेको र हामी नेपाली टिमबाट देखा परेका सुदन गुरुङ यतिखेर अगाडि अग्रस्थानमा छन्।
हजुर,
सुदन गुरुङलाई तपाईँले कसरी चिन्नुहुन्छ? तपाईँले
मैले त उहाँलाई 25 गते मैले
पछिल्लो समय देखा परे अनुसार कतिले भन्दैछन् उनी पनि कुनैबाट परिचालित छन्, उनी पनि त्यो भन्ने कुरा आएको छ नि त।
उहाँलाई पनि विदेशी चाहिँ नि विभिन्न के अरे आइएनजिओहरूको चाहिँ ट्याग लागेको भन्ने
बारबार फाउन्डेसनबाट देखा परेका मन्त्री परिषद सबै उनीहरूको हाबी भएको भन्ने कुरा आएको छ।
हो। मैले उहाँलाई चाहिँ नि के अरे मिडिया मार्फत चिनेको 25 गते
तर उनी जुन दादागिरी शैलीमा देखा परेका छन् नि, यसको पछाडिको राज के होला?
हो। यो कुराहरू जेनजी भाइहरूले यो के अरे विश्लेषणको विषय हो, यो छानबिनको विषय हो।
हेर्नुहोस् त डिआइजी साहब, जुन सुदन गुरुङ देखा पर्दाखेरि एक्ला व्यक्ति थिए, त्यसपछि मिराजन ढुङ्गाना, प्रवेश दाहाल लगायतका जेनजी युवामा जुन देखा परेका अलि अग्रस्थानमा सबैलाई एकताबद्ध बनाइसकेका छन्, आफ्नो कब्जामा आफ्नो मुठीमा लगिसकेका छन् यो समयमा।
एकजना व्यक्ति मात्रै फेरि सबै सचेत हुन जरुरी छ कि मैले त्यही भने नि, जेनजी भाइहरू, मैले सुरुमा तपाईँलाई भने नि, जेनजी भाइहरूको कम के अरे एउटै स्वर आउनु पर्यो के, अनि बल्ल उहाँहरूले गरेको आन्दोलन र उहाँका साथीभाइले चाहिँ नि शहादत प्राप्त गरेको चाहिँ नि एउटा ऊ हुन्छ के।
हो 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 हो
हेर्नुहोस् है,
हो,
एक चाहिँ नि मुखरित भएर आउनु पर्यो के उहाँहरू एक भएर। तपाईँ अहिले पनि हेर्नुहोस् न, हिजोकै मिडिया हेर्नुहोस् न, प्रिन्ट मिडिया अस्तिको चाहिँ नि हेर्नुहोस् त, जेनजीका भाइहरूको पनि फरक फरक अभिव्यक्ति चाहिँ नि आएको छ कि।
आएको छ।
उद्देश्य त एउटै होला नि त, सुशासन, भ्रष्टाचार रहित शासन, होइन?
हो भ्रष्टाचार निर्मूलन। हो
यही होला नि त सबैको माग त, होइन?
हो।
त्यसले गर्दा यो माग तपाईँहरूको पुरा भइसकेकै छैन। तपाईँ यो भ्रष्टाचारजन्य फाइलहरूको अनुसन्धान खुलाउनेतर्फ लाग्नुहोस् न र यो आयोगलाई काम गर्न दिनुहोस् स्वतन्त्र रूपले।
हजुर, जुन 23 र 24 गते जुन विध्वंस मचियो, जुन अराजक शैलीमा सडकमा जुन एउटा विध्वंस मचियो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, सबै जल्यो र सबै जलिसकेपछि र तर काठमाडौँ महानगरपालिकाका बालिकाबाट सिंहदरबार दन्दनी जलिरहँदा खरानी भइरहँदासम्म महानगरको दमकल गएन भनेर चर्को आलोचना पनि भइरहेको छ। यतिर सिंहदरबार जल्नुभन्दा जेनजी आन्दोलनले जब सिंहदरबार जलायो त्यो जलाउनुभन्दा पहिला नै सिंहदरबार जलाउनु पर्छ भनेर कसैको आँखा परिसकेको थियो, त्यो बालेन शाहको आँखा परेको थियो पहिले नै सिंहदरबार जलाउनु पर्छ भनेर। र अहिले यो सिंहदरबार जल्नुको कसैको हात छ भने मुख्य हात बालेन शाहको हात छ भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। अहिले यो तपाईँको यो प्रश्नले चाहिँ नि अहिले तातेको छ नेपालको राजनीति, होइन? एकदम ठिक भन्नुभयो। जस्तो मैले पनि सुनेको त्यत्रो दमकल छ अरे त्यहाँ, धेरै सङ्ख्यामा छ अरे दमकल मैले सुनेको, तर एउटा पनि दमकल गएको मैले पनि देखिनँ। किनभने त्यो बेलामा हामीले समग्र चाहिँ नि होइन त्यो घटनाकोलाई नजिकबाट हेरिरहेका थियौँ, होइन, बिहानदेखि रातिसम्म गएन। र यही कुरालाई लिएर जसरी चाहिँ नि आवाज उठेको छ, सम्बन्धित निकायले आफ्नो धारणा बाहिर ल्याएको छैन। त्यसले गर्दा पनि धेरै सन्देह, धेरै प्रश्न चिन्ह उहाँहरूमाथि तेर्सिएको छ।
जङ्गे अड्डाबाट करिब 300-400 मिटर टाढा मात्रै सिंहदरबार छ, तर किन सेनाले पनि चुपचाप बस्यो?
हो, नजिक छ। दमकल आएको भए यो हदसम्मको क्षति मुलुकले बेहोर्न पर्थेन के? ललितपुरबाट आउने अवस्था आयो, त्यो पनि चिफ जस्टिसको अनुरोधमा।
हो हो,
त्यही समाचारमा हामीले त सुनेको, देखियो पनि त्यही।
त्यही आएको। तर बालेन शाहले हिजो लामो समयपछि जुन सिंहदरबार जलेको जुन उनले स्पष्टीकरण दिए, हाम्रो दमकल गएको थियो तर जाने अवस्था बनेन, बिचमै रोकियो भनेर चाहिँ उनले स्पष्टीकरण दिएका छन्। हामीले विश्वास गर्न सकिन्छ?
होइन, रोकियो भने कहाँ रोकियो, कसले रोकियो, त्यो कुरा पनि क्लियर गर्नुपर्छ, होइन? अब उहाँलाई बालेनलाई नै, बालेनजीमाथि पनि धेरै प्रश्नहरू जुन तेर्सिएका छन् नि, त्यो चाहिँ नि अनुत्तरित छन् आजको मितिसम्म पनि, होइन?
हो,
जवाब त आएको छैन।
छैन।
के कारणले अन्य ठाउँमा ललितपुरबाट दमकल आउन सक्ने, फरक जिल्ला हो त्यो।
हो हो,
तपाईँले भनेअनुसार 300-400 मिटर बाट दमकल आउन सकेन, रोक्यो केले?
सकेन। हो,
भोलिपल्ट 24 गते लागेको आगो 28, 29, 30 गतेसम्म पनि बलिरहेको थियो।
बलिरह्यो, दन्किरह्यो।
भोलिपल्ट त आर्मीले सडक आफ्नो नियन्त्रणमा लिइसकेका थियो नि, अनि दमकललाई रोक्यो केले?
हो हो,
आर्मीले रोक्यो होइन?
होइन।
अनि यो प्रश्नहरू अनुत्तरित छन्। हेर्नुहोस्, उहाँले जवाब चाहिँ नि उचित ढङ्गबाट सम्बन्धित निकायले जवाब चाहिँ नि दिएको छैन। यो राज्य त हामी सबैको हो नि।
तर बालेन शाह गुमनामको राज के होला भित्री रहस्य?
मलाई पनि उहाँको राजनीति मैले पटक पटक भन्छु एउटा कुरा, उहाँको
हेर्नुहोस् त, जुन जेनजी आन्दोलन जुन सफल भयो, जुन विध्वंस मचियो, सिंहदरबार संसद भवन दन्दनी जलिरहे र अब त्यसपछि पनि जेनजी आन्दोलन जब देशमा सङ्कटकाल लागिसकेका थियो, सेनाले कब्जा लगिसकेका थियो, देश सेनाको हातमा थियो, तर जेनजी युवा जङ्गे अड्डा अगाडि बालेन बालेन भनेर 3 दिनसम्म जेनजी युवाहरू कराए, तर बालेन शाह चुपचाप गुमनाम भए, नेतृत्व लिन तयार भएनन्।
हो, मैले ओमजी, मैले तपाईँहरूलाई पनि भनेको छु नि, बालेनजीको राम्रो पक्ष मैले के देखेको छु भने आजको मितिमा उहाँको स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता हो। मैले तपाईँलाई धेरै पटक भनेको छु।
हो
उहाँको विरोधी नगरपालिकामा कति होलान् ल भन्नुहोस् त, होइन?
हो
प्रतिनिधिहरू, जनप्रतिनिधिहरू उहाँको विरोधमा कति छन्?
हो
उहाँ यदि आर्थिक गतिविधिमा अलिकति पनि चुक्नु भएको भए उहाँलाई बाँकी राख्थे।
हो,
उहाँको स्ट्रेन्थ मैले देखेको त्यो हो, तर चरित्र उहाँको छदम देख्छु म।
राख्दैन। हो
तपाईँले जति पनि कुराहरू भन्नुभयो नि, ती महत्त्वपूर्ण संवेदनशील घडीमा पनि नगरवासीले उहाँको चाहिँ नि उपस्थिति महसुस गर्न पाएनन्।
हो हो, पाएनन्।
तपाईँले ठिक भन्नुभयो।
महसुस गर्नु पर्थ्यो, नगर पिता हो उहाँ।
हेर्नुहोस् त, 76-77 जनाको मृत्यु भएको छ, श्रद्धाञ्जली छैन, 3 दिनसम्म कराइरहेको छ, नआएको छ।
हेर्नुहोस्, हो हो, कहीँ देखिएन उहाँ, उहाँ कहीँ देखिएन, उहाँ कहीँ देखिएन। मैले हिजो मात्र, हिजो कि अस्ति एउटा चाहिँ नि कन्सर्टमा, त्यो पुरानो हो कि नयाँ हो मलाई थाहा छैन, कन्सर्टमा अलिकति अस्वाभाविक हरकतमा मैले उहाँलाई देखेँ। त्यो सामाजिक सञ्जालमा भाइरल पनि भयो, त्यसको त्यो ट्रोल, त्यो कमेन्ट त त्यो हेर्न पनि सकिँदैन होइन।
सामाजिक सञ्जालमा भाइरल पनि छ त्यो भिडियो।
त्यस्तो छ। अब के होला उहाँको त्यो व्यक्तिगत हो कुरा होइन, तर एउटा जिम्मेवारी सार्वजनिक
तर बालेन शाहलाई चाहिँ नेतृत्व लिन चाहिँ जेनजी युवाले आग्रह गरे, तर बालेन शाहजीले चाहिँ सुशीला, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ अगाडि सारे र बालेन शाहले आफ्ना कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजीलाई गृह मन्त्रालयमा पठाउनु भयो। कतिले यो आकलन गरेका थिए कि अब बालेन शाहले आफ्नो कानुनी सल्लाहकार नै गृह मन्त्रालयमा पठाएपछि भ्रष्टाचारीहरूको अब पत्ता साफ हुन्छ, एक एक पालै पालो सबै जेलभित्र कोचिन्छन्, जेल अलि ठुला ठुला बनाउनु पर्छ भन्ने आशा गरेको थियो। तर आशा उनीहरू विपरीत निराशामा परिणत भयो।
एउटा कुरा मैले सुरुमा तपाईँलाई अलिकति भन्न खोजेको थिएँ। एक महिना चाहिँ नि एक महिना धेरै भए तापनि तपाईँले भनेको जस्तो काम सम्पन्न गर्नको लागि छोटो अवधि हो कि होइन।
हो हो,
35-37 वर्षसम्म राज्य लुटे, तिनीहरूबाट केही हुन सकेन, नागरिकको समस्याहरू कचल्टिएर रह्यो। त्यो आक्रोशको रूपमा अहिले विस्फोटन भएको हो। माध्यम को बन्यो? जेनजी युवाहरू हो।
जेनजी युवा बने।
हो, अहिले त्यसरी थाँती राखिएको, कचल्टिएर राखिएको चाहिँ तपाईँको के अरे मुद्दाहरूको पाना पल्टाउन पनि त अलिकति समय त लाग्ला।
हो,
हेर्नुहोस्, हुन त उहाँहरूलाई समयको सुविधा छैन होइन, समयको सुविधा त उहाँहरूलाई चाहिँ नि कहाँ छ, छैन, छिटो गर्नुपर्छ
छैन। तर हेर्नु न, सरकार बनेको लगभग 2 हप्ताभन्दा बढी हुन लागिसक्यो, पारदर्शिता देखिरहेको छैन, भ्रष्टाचारीहरू पक्राउ परेका छैनन्।
हो। सरकारले पूर्णता पनि पाएको छैन सर।
अहिले त आवाज गर्न थालिसके, बालेनका हली भएका छन् रवि के अरे ओम प्रकाश अर्याल, कसैलाई पनि पक्राउ गर्ने हिम्मत आँट छैन उनको।
होइन, यो अब के हो, म पनि यो राज्य सञ्चालनका तौर तरिकाहरूलाई मैले पनि विगतमा पदमा रहँदा नजिकबाट निहालेको हो होइन।
हेर्नुहोस् त, अहिले त जुन गृह मन्त्रालयमा जुन जनमानसमा जनतामा आवाज उठाउन थालिसके बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री असफल भइसके, यिनीबाट अब पार लाग्दैन, भ्रष्टहरू पक्राउ पर्ने अवस्था बन्दैन, अब महसुस गर्न थालिसके।
अहिले पनि हामी सरी, तपाईँकै मिडियामा सरकार ढल्नुभन्दा 1, 2, 3 महिना अगाडि मैले बोलेको होइन, एउटा झिल्को पर्खाइमा छ है नेपालीहरू।
हो हो हो
झिल्को कुन विषयमा केन्द्रित रहेर झिल्को बल्छ हेर्नुहोला, अनि त्यो तपाईँको नसोचेको परिणाम मुलुकले बेहोर्छ। मैले भने होइन, 3 महिना 4 महिना अगाडि नै यहाँहरूकै मिडियामा हो त्यो आक्रोश थियो के, आक्रोश चाहिँ नि अहिले विस्फोटन भयो।
हो हो हजुर हजुर, ठिक छ डिआइजी, अब उसो त हामी अन्त्य अन्त्यतिर छौँ। यतिखेर पछिल्लो समय भ्रष्टाचार व्यथिति जुन विरुद्ध चाहिँ आन्दोलन छेडियो, आन्दोलनले पनि एक हिसाबले सफलता पायो, तर फेरि पनि निष्कर्षमा पुग्न सकेन, फेरि उही पुरानै दलहरूमाथि हाबी हुन थाल्यो। यो समयमा धेरै आलोचना पनि छ, धेरै निराशापन पनि छ। यो समयमा पनि केही आशावादी लिएर चाहिँ अगाडि बढेका व्यक्तिहरू पनि देखा परेका छन्। अब कसरी हाम्रो यो नेपाली राजनीति अगाडि बढ्ला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अहिले के छ भन्दा युवा जेनजी साथीभाइहरूलाई मेरो अनुरोध है, तपाईँहरूमा पनि 2, 3, 4 थरी नै आवाजहरू मैले सुन्छु होइन। यो मेरो भनाइ होइन, मिडियामा आएको, हामी पढ्छौँ नि होइन, अध्ययन गर्छौँ। यसरी आउनुहुन्न। हेर्नुहोस्, एक महिना पनि भएको छैन, तपाईँहरूको नजिकका साथीभाइहरूको रगत सडकमा सुकिसकेको पनि छैन।
हो, छैन।
हामी एक हुनुपर्छ, एक भइएन भने तेस्रो व्यक्ति चाहिँ नि सक्रिय हुने अवस्था मैले देख्छु।
हो
तेस्रो, चौथो, तिनीहरूलाई जे नाम तपाईँ दिनुहोस् होइन, हुनसक्छ।
हो,
तपाईँहरूकै कैले चाहिँ नि कै कारणले परिवर्तन मुलुकले खोजेको हो होइन। अहिले मुलुक परिवर्तनको पहिलो सङ्घारमा हामी उभिएका छौँ। अब यसलाई निरन्तरता दिन र मुलुकमा चाहिँ नि स्थायित्व दिनको लागि तपाईँहरूको योगदान महत्त्वपूर्ण हुनसक्छ होइन।
उभिएका छ।
यो एउटै आवाज आओस् ताकि हामी त मतदाता हो कि भोलि 6 महिनापछि निर्वाचन भयो भने कसलाई मतदान दिने भनेर हामी त कुरिरहेछौँ।
हो हो
तपाईँहरूको एउटै आवाज आओस्।
हो
पुरानोबाट अब चाहिँ कुनै पनि हालतमा पुरानोले नेतृत्व लिने हुँदै हुँदैन, नयाँमै आउनुपर्छ होइन।
हो
अब राम्रा व्यक्तिहरू आउन्, हामी त स्वतन्त्र नागरिक हो होइन, हामीलाई त मुलुकले चाहिँ नि स्थायित्व मुलुकमा भयो, शान्ति सुव्यवस्था भयो, भ्रष्टाचार मुक्त शासन भयो भने त्यसको अंश चाहिँ नि हामीले पनि त पाउँछौँ नि।
हो हो हजुर, अब जुन हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकार हुँदाखेरि प्रतिशोधको राजनीति भयो भनेर चाहिँ फनफनी जिल्ला घुमायो र रवि लामिछानेलाई जेलमा कोचियो भन्ने कुरा थियो। अब जुन अहिले सरकारमा गएका व्यक्तिहरू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले नै भन्नुभएको थियो रवि लामिछानेमाथि सरकारले अत्याचार गर्यो, अन्याय गर्यो, सुत्न दिँदैन, राति फनफनी घुमाउँछ, यो चाहिँ लाजै मर्दो भयो भन्नुभएको थियो। अब के रवि लामिछानेको न्यायिक निरूपणको लागि के कस्ता बाटाहरू खुल्लान्, तपाईँलाई केही बुझ्नु भएको छ?
होइन, एउटा कुरा के हुन्छ भने अब यो कुरा हिजोको दिनमा प्रतिशोध भयो भएन होइन, त्यो बेलाको सरकारलाई थाहा होला, काम गर्नेलाई थाहा होला, जेसुकै भए तापनि मुद्दा अहिले अदालतको कोर्टमा आइसक्यो।
तपाईँको बुझाइ के छ? हो हो हो
अन्तिम निकाय भनेकै कोर्ट हो।
हो
अब कोर्टको निर्णय नआउन्जेलसम्म हामी विश्वास गरौँ, हामी कुर्नुको अरू विकल्प छैन होइन। न्यायालयमाथि हामी सबैको भरोसा छ होइन। अब उहाँ साँच्चै जेन्युन व्यक्ति हो, प्रमाणले उहाँ चाहिँ नि सहकारी ठगी हो भन्ने कुरा पुष्टि गर्ने आधार छैन भने उहाँलाई पक्कै पनि अदालतले न्याय देला होइन।
हो।
त्यही त्यो अवस्थासम्म चाहिँ नि प्रतीक्षा गर्नुको
तर यो सङ्कटको बेला चाहिँ रवि लामिछानेको जुन महसुस गरिरहेका छन्, खाँचो गरिरहेका छन्, खोजी गरिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ त?
मैले देख्छु सोसियल मिडियामा चाहिँ नि रविजी कै नामहरू पनि धेरै बाहिर आउँछन् होइन।
हो
अब हुन त उहाँ छोटो समयमा परीक्षण हुन बाँकी रहँदै उहाँलाई विभिन्न चाहिने आरोपले घेरेर लग्यो होइन, बाहिर लग्यो, सत्ताभन्दा बाहिर लग्यो उहाँलाई होइन।
हो हो।
अब सबैको फलोवर्सहरू हुन्छन् होइन, मन पराउँछन्, मेरो पनि कोही होला होइन, त्यो सबैले आफ्नो कुराहरू राख्न त पाउनुहुन्छ। अब जे होस् कोर्टबाट चाँडै निर्णय होस् होइन। अब उहाँको के अरे गलत उहाँले गर्नु भएको रहेछ भने त्यही अनुसार निर्णय आउला होइन, गर्नु भएको छैन भने उहाँको पनि फेरि नेपालकै राजनीतिमा होइन सक्रिय चाहिँ नि हुने चाहिँ नि अवस्था रहन्छ।
पुनरागमन हुने अवस्था बन्छ। हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।